अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा आयोजक समितिको रूपमा रहेको थियो। आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै छैन। त्यो पाउँदै पाउँदैन आयोजक समितिले। आयोजक समितिले त महाधिवेशन सम्पन्न गर्ने भनेको थियो। त्यो महाधिवेशन सम्पन्न गर्नेतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ, यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो। हजारौँका केन्द्रीय कमिटीहरू बन्दैछन्, हजारौँका सयौँका सचिवालय बन्दैछन्। त्यसको कुनै अर्थ हुने छैन। त्यसले एउटा सङ्गठनात्मक अराजकता र विधिहीनतालाई स्थापित गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हामीले माओवादी पार्टी, हाम्रो अध्यक्ष प्रचण्डले माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ। अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा झुन्ड तयार गरिँदैछ र त्यो एउटा त्यसबाट कुनै पनि देशले नागरिकले उपलब्धि हासिल गर्ने छैन। त्यसकारणले त्यो भ्रम मात्रै हो भन्ने कुरा मात्रै मैले भन्न चाहन्छु। उत्तरदायी सहभागितामूलक एउटा त्यस्तो खालको संयन्त्र संरचना राजनीतिक संस्कार निर्माण गर्न नयाँ पुस्ता अगाडि बढ्नेछ। त्यसमा हामीले मद्दत पुर्याउनेछौँ र हामीले उहाँहरूको साथमा रहेर उहाँहरूका कामहरूलाई मद्दत गर्ने गरी हामी साथसाथै अगाडि बढ्नेछौँ। यो हामी उहाँहरूलाई शुभकामना दिने मात्रै होइन, उहाँहरूलाई सँगै बसेर मद्दत गर्ने हाम्रो सङ्कल्प प्रतिबद्धता रहेको छ। यही प्रतिबद्धता हो कि हामी विगतका गल्तीबाट सिक्न सकौँ।
अब एउटै नेताको वर्चस्व चल्ने, केपी ओलीको वर्चस्व चल्ने एमाले, प्रचण्डको वर्चस्व चल्ने माओवादी, अनि माधव नेपालको वर्चस्व चल्ने समाजवादी पार्टीको ठाउँमा अर्को एउटा पार्टी जनार्दनको वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी यो गल्ती गर्दैनौँ। पहिलो कुरो पत्रकार साथीहरूलाई हामी के भन्छौँ भने हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ, हाम्रो त्यो कमजोरी स्वीकार गर्छौँ। र अब हामी एउटा एकीकृत समाजवादी अभियान, समाजवादका निम्ति एउटा एकीकृत अभियान सुरु गर्छौँ। र हामी भन्छौँ विभिन्न समूहमा रहनुभएका, समूहमा नरहनुभएका सबै देशभक्त, जनवादी सोच राख्ने, समाजवादलाई लक्ष्य ठान्ने सबैजना आफ्नो नेताहरूले दिएको दर्जानी चिन्ह, उहाँको दर्जानी चिन्ह उपमहासचिव हो, मेरो सचिव हो, उहाँको स्थायी समिति सदस्य हो, हामी त्यो दर्जानी चिन्ह मिल्काएर आएका छौँ।
अहिले वैकल्पिक ऊर्जाको यो कार्यक्षेत्र धेरै बढेको छ। पहिला हामीले विद्युतीकरणको लागि वैकल्पिक ऊर्जा सोलर र मिनी ग्रिड, माइक्रो हाइड्रो मात्रै भन्थ्यौँ र अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यक्षेत्र इनर्जी एफिसियन्सी र इनर्जी ट्रान्जिसनको लागि एकदमै ठुलो भूमिका वैकल्पिक ऊर्जाले निभाउनु परेको छ। ऐनले पनि व्यवस्था गरेको छ। इनर्जी एफिसियन्सी वैकल्पिक ऊर्जाको कार्यक्षेत्रभित्र पर्दछ।
त्यो भएको हुनाले यो इनर्जी इफिसियन्सीलाई इफेक्टिभ रूपमा कसरी अगाडि बढाउनुपर्छ भनेर एकदमै यसको कार्यक्रमिक रूपमा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर इनर्जी ट्रान्जिसनको विषय, अहिले चार्जिङ स्टेसन हामी ट्रान्सपोर्टेसनलाई इलेक्ट्रिफिकेसन गर्ने, कुकिङलाई इलेक्ट्रिफिकेसन गर्ने भनेर गाउँ गाउँमा अहिले जुन ग्रिड पुगेको छ, ग्रिडलाई प्रयोग गरेर कुकिङमा, इन्डक्सन कुकिङहरूमा जाने भनेर जुन हामी लागिरहेछौँ, त्यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। किनभने हाम्रो डिमान्ड क्रिएसन त्यहीँबाट हुने र इनर्जी ट्रान्जिसन जुन फोसिल फ्युलबाट हामी इलेक्ट्रिसिटीमा कन्भर्सन कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब यो वैकल्पिक ऊर्जाले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने छ। र यो अघि हाम्रो कुशल गुरुङजीले केही विषय उठाउनु भएको छ, यो नेट मिटरिङको विषय हामीले एउटा परिमार्जनसहित हामी चाँडै नै बोर्डबाट पास गर्छौँ। चार्जिङ स्टेसनको केही चाहिँ पोलिसी रिफर्म गर्नुपर्ने छ, त्यो पोलिसी पनि हामी चाँडै नै यो मन्त्रालयबाट गइसकेको छ, अब बोर्डबाट अर्को बोर्डबाट हामी पास गर्छौँ। र सोलार अहिले नेपालमा सोलारको 10% क्यापिङ, त्यो क्यापिङको त्यति जरुरी छैन जस्तो लाग्छ मलाई पनि। त वर्ल्डमा अहिले सोलार यति चाहिँ धेरै अगाडि बढेको छ। अस्ति म इन्टरनेसनल सोलार अलायन्सको मिटिङमा पनि पुगेर आएको थिएँ। अहिले हामी सोलारको लागि यो एग्रो पिभी प्लस चाहिँ इरिगेसन क्यानलहरूमा हामी सोलार चाहिँ कसरी राख्न सकिन्छ भनेर एउटा कार्यदलले काम पनि गरिरहेछ। इरिगेसन क्यानलहरूमा प्राइभेट सेक्टरलाई सोलार ओपन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले पनि त्यसको कार्य योजना पनि बनिरहेको छ।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी पार्टी, जनसमाजवादी party, Nepal communist party, Nekapa मार्क्सवादी समाजवादी, नेकपा साम्यवादीका बीचमा पार्टी एकता र कम्युनिस्ट एकीकरणको प्रक्रिया अगाडि बढाउनका लागि निम्न प्रस्तावहरूमा सहमति गरिएको छ। पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। नेपाली क्रान्तिको कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। पार्टीको तात्कालिक कार्यनीति पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। आन्दोलनको स्वरूप। आन्दोलन मूलत शान्तिपूर्ण हुनेछ। परिस्थिति अनुसार सडक, सदन र सडक सरकार लगायत आवश्यकता अनुसारका सबै मोर्चाहरू आन्दोलनको मोर्चा हुनेछन्। 5. पार्टीको एकता राष्ट्रिय सम्मेलन। एकता प्रक्रियामा सहभागी सबै घटकहरूका केन्द्रीय समितिहरूको संयुक्त भेलाको रूपमा एकता राष्ट्रिय सम्मेलनको आयोजना 2082 कार्तिक 19 गते गरिनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र, अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायत कार्यहरू गरिनेछन्। 6. एकता राष्ट्रिय महाधिवेशन। आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गरिनेछ। केन्द्रीय समितिको गठन। एकता प्रक्रियामा सहभागी भएका पार्टीहरूका साबिकका केन्द्रीय समितिहरूलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समितिको गठन गरिनेछ। केन्द्रीय समितिभित्रको संरचना। केन्द्रीय समिति, राजनीतिक समिति, सचिवालय, कार्य संयोजन समिति हुनेछ। 9. संयोजक र सहसंयोजक। केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद हुनेछ। प्रदेश, जिल्ला, पालिका, वडा तहका सबै समितिहरूमा पनि संयोजक र सहसंयोजकको व्यवस्था हुनेछ। एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू आयोजना, सङ्गठनात्मक संरचनाको गठन सबै आपसी सहमति र समझदारीमा गरिनेछ। 11. सबै तहको पार्टी पङ्क्तिमा एकता समायोजन। सबै तहका पार्टी समितिहरू, जनसङ्गठनहरूमा इन्चार्ज तथा सह इन्चार्ज, संयोजक तथा सहसंयोजकहरू सम्भव भएसम्म एकतामा सहभागी घटकहरूबाट रहने व्यवस्था गरिनेछ। र त्यस्तै गरी उहाँले जनार्दन शर्माको सम्बन्धमा चाहिँ अझै पनि तपाईँ विचार गर्नुहोस्, तपाईँ फर्कनुहोस्, सँगै अगाडि जानुपर्छ भन्ने कुराको उहाँलाई आह्वान गर्नुभएको छ, अपिल गर्नुभएको छ।